अभियन्ता साथीहरू, तपाईहरु सबैलाई मेरो तर्फबाट र पार्टी केन्द्रीय कार्यालयको तर्फबाट हार्दिक अभिवादन तथा नमस्कार। साथीहरू, सबभन्दा पहिले हाम्रो निम्ति आजको दिन अत्यन्त गौरवशाली दिन हो। तपाई हामी सबैले एउटा इतिहास बनाउने अठोट आजभन्दा ठिक 365 दिन पहिले गत जेठ 30 गते दशरथ रङ्गशालाबाट सामूहिक शपथ ग्रहणका साथ गरेका थियौँ र आज एक वर्षपछि हामी यहाँ जहाँ आइपुगेका छौँ, यहाँसम्म आइपुग्नको निम्ति योगदान गर्नुहुने म तपाईँहरू सम्पूर्ण साथीहरूप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु। हामी सबै यो पार्टी निर्माण गरेर यहाँसम्म ल्याउनुको निम्ति योगदान गर्ने हामी सबै एउटा बधाई र धन्यवादका पात्र छौँ र त्यसैले सबभन्दा पहिले मेरो सबै साथीहरूलाई अन्तर्हृदयदेखि नै हार्दिक बधाई तथा धन्यवाद। सँगसँगै हामीलाई यहाँसम्म ल्याइ पुर्याउनु निम्ति थुप्रै जनसमुदायका विभिन्न तह र तबका, पत्रकार जगत, नागरिक समाज सबैले ठुलो योगदान गर्नुभएको छ, सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई म पार्टीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो दिनमा म नेपालमा लोकतन्त्र राष्ट्रियताको रक्षाको निम्ति, सम्वर्धनको निम्ति बलिदान गर्नुहुने सम्पूर्ण शहीदहरू, बेपत्ता जनहरू, घाइते योद्धाहरू सबैलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आजको दिन नेपाली इतिहासकोले एउटा कोल्टे फेरेको दिनको रूपमा युगले लामो समयसम्म सम्झिरहनेछ। त्यसैले म तपाईँहरू सबैलाई गौरवान्वित हुनमा आग्रह गर्छु र हामीले गर्व गर्नै पर्छ, किनकि हामीले एउटा आँट दुस्साहस हामीले गरेकै भर्खर भर्खर नेपालमा 80 वर्षदेखिको एउटा लोकतान्त्रिक आन्दोलनले एउटा सापेक्ष पूर्णता लिएर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएको थियो र धेरै मान्छेहरूलाई यस्ता युगन परिवर्तनको आभास हुँदैन र कैयौँ मान्छेलाई लाग्थ्यो अब संविधान बन्यो र उही पुरानै ढङ्गले देश चलिरहेको छ, त्यसले हाम्रै आफ्नै पुराना पार्टीमा रहेर आफ्ना पदहरूमा रहेर जीवन गुजारा गरे पुगिहाल्छ, फेरि अर्को जोखिम किन उठाउने भन्ने अक्सर मान्छेहरूलाई त्यो लाग्ने गर्छ। तर हामी केही यस्ता विशिष्ट मान्छेहरू थियौँ जसले सोच्यौँ होइन, यो देशलाई त अझ धेरै गर्न बाँकी छ। हाम्रो एउटा पुर्खाले पृथ्वीनारायण शाहको पुस्ताले छरिएर टुक्रिएको देशलाई एकताबद्ध गर्यो र नेपाल राज्यको भौगोलिक एकीकरण गर्यो। अर्को पुस्ताले 80 वर्षसम्म विविध प्रकारका सङ्घर्षहरू गरेर नेपालको लोकतान्त्रिकरण गर्यो, राज्यको पुनर्संरचना गर्यो र देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्यायो। भले त्यसका कतिपय पक्षहरू अहिले पनि बाँकी रहेका छन्, तैपनि मूलत एउटा पुस्ताले लोकतान्त्रिकरणको योगदान गर्यो। तर के हाम्रा समस्या सबै हल भए? भएको छैन। अहिले पनि गरिबी र बेरोजगारी एउटा मुख्य समस्याको रूपमा, दुश्मनको रूपमा हाम्रो समाजमा अगाडि छ। 21औं शताब्दीमा दुनियाँ कहाँ पुगिसक्यो, विज्ञान र प्रविधि कति विकास भइसक्यो, संसारमा एउटा सम्पदा सम्पत्तिको यति ठुलो थुप्रो लागिसक्यो, तर हामी चाहिँ अहिले पनि संसार सबभन्दा गरिब र बेरोजगार र झुन्डको रूपमा बस्न बाध्य छौँ। त्यसले हामीले सोच्यौँ होइन, नेपाललाई 21औं शताब्दीमा एउटा समुन्नत समृद्ध नेपाल बनाउन सकिन्छ र बनाउनु पर्छ र त्यो भोलि सुदूर भविष्यमा होइन, हाम्रै जीवनकालमा नेपाललाई समृद्ध बनाउनु पर्छ र त्यसको निम्ति एउटा ठुलो एउटा आर्थिक क्रान्तिको लहर ल्याउनु पर्छ। यो सोचेर तपाईँ हामी विभिन्न पृष्ठभूमिमा रहेका मान्छेहरू आफ्ना पेसा व्यवसाय, राजनीतिक सम्बद्धता सबलाई त्यागेर फेरि एउटा महान अभियानमा लागौँ भनेर हामीले यो अठोट गऱ्यौँ र त्यसको परिणाम यो वैकल्पिक राजनीतिको रूपमा स्थापित भएको नयाँ शक्ति पार्टी नेपाल हो। त्यसैले म साथीहरूलाई स्मरण गराउन चाहन्छु, तपाईँ हामी चाहन्छु सामान्य औसत मान्छे होइनौँ। औसत मान्छे त अरूहरूले जे भन्छन् त्यसको पछि लागेर बस्छन्, तर यस्ता विशिष्ट मान्छे, अगुवा मान्छेहरू जसले अरूले भन्दा अलि अगाडि विषयवस्तुलाई बुझ्छ र अरूले भन्दा अलि परसम्मको देख्छ, तिनले मात्र इतिहास निर्माण गर्छन्। हामी इतिहास निर्माता हौँ। इतिहास निर्माताहरूले हिम्मत र आँट गर्नै पर्छ, जोखिम उठाउनै पर्छ र विभिन्न प्रकारका लाञ्छनाहरूलाई भोग्न पनि हामी तयार हुनै पर्छ। त्यसैले म तपाईँहरू सबै साथीहरूलाई यहाँ विभिन्न क्षेत्रमा विशिष्टता हासिल गरेका साथीहरू हुनुहुन्छ। हामी कोही राजनीतिक पृष्ठभूमिबाट आएका छौँ, कोही माओवादी पृष्ठभूमिबाट आएका छौँ, कोही गैर माओवादी राजनीतिक पृष्ठभूमिबाट आएका छौँ, कोही हामी विभिन्न पेसागत पृष्ठभूमिबाट आएका छौँ, स्वतन्त्रका रूपमा हामी आएका छौँ, कलाकारको रूपमा हामी रहेका मान्छेहरू आएका छौँ। तर हामी सबैको अठोट के हो भने यो नेपाललाई समृद्ध बनाउनु पर्छ हो। यही सोचका साथ हामी सबै यसमा आएको हुनाले यो हामी सबैले आपसमा गर्व गरौँ र तपाईँ हामी सबै मिलेर हामी लाग्यौँ भने हामीले समृद्ध नेपाल बनाउन सकिन्छ। गत एक वर्षको अनुभवले हामीलाई यही भन्छ। अब यो विषयमा हामीले छुट्टै नै आज मात्रै पार्टीको तर्फबाट हामीले एउटा वक्तव्य जारी गरेका छौँ, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। हामीले के कुरामा अलिकति जोड दिएका छौँ भने हामीले यसको समग्र समीक्षा त हामी गर्छौँ, किन अहिले चुनावको स्थानीय चुनावको क्रममा छौँ। दोस्रो चरणको चुनाव भइसकेपछि पार्टीको एउटा आधिकारिक सकेसम्म एउटा केन्द्रीय स्तरकै भेला सम्मेलन गरेर समग्र समीक्षा गरेर आगामी दिनमा कसरी अगाडि बढ्ने त्यो कार्ययोजना बनाउने हाम्रो चाहिँ सोच छ। तर त्योभन्दा यता यो एक वर्षको मोटामोटी हामीले समीक्षा गर्दा हामीले के पाउँछौँ भने मूल रूपमा हामीले एउटा वैकल्पिक राजनीतिक धारको रूपमा स्थापित गर्न हामी सफल भएका छौँ। अहिले नयाँ शक्ति पार्टी नेपालको चर्चा नगरिकन, चाहे यसको प्रशंसा होस् चाहे यसको विरोध होस्, यसको कुरामा चर्चा नगरिकन नेपालमा अहिले कोही पनि रहन सक्दैन। एउटा छोटै अवधिमा त्यो स्थानमा पुग्नु भनेको एउटा पहिचान परिचय काम गर्नु भनेको एउटा सुखद र सन्तोषकै विषय हो। त्यस अर्थमा हामीले आफ्नो पहिचान वैकल्पिक राजनीतिक धारको रूपमा आफूलाई स्थापित गर्ने कुरामा जुन उपलब्धि हासिल गरेका छौँ त्यसमा हामीले गर्व गर्नुपर्छ। तर त्यसको सँगसँगै अर्को पाटो के छ भने थुप्रै मानिसमा चाहिँ अलिकति यो प्रकारको निराशा तपाईँ हामी मध्येमा पनि जुन ढङ्गले सोचेका थियौँ, जेठ 30 गते दशरथ रङ्गशालाबाट हामीले जुन एउटा ठुलो धमाकाको रूपमा एउटा बिग ब्याङको रूपमा सुरुवात गरेका थियौँ, त्यो पछि चाहिँ अलिकति सेलाएको हो कि, अलिकति हामीले चाहिँ बाटो अलिकति बिराएको हो कि, अलिक तलमाथि भएको हो कि, उतार चढाव भएको हो कि भन्ने आएकै हो। त्यसरी यसरी हेर्दा थुप्रै मानिसहरूमा फेरि नयाँ शक्तिले जुन रूपले अगाडि बढ्नु पर्थ्यो त्यो अहिले नसक्ने हो कि नसकेको हो कि भन्ने एउटा जायज चिन्ता एकापट्टि छ भने तपाईँ हामी आफैलाई पनि फेरि हामी सोचे जस्तै ढङ्गले जुन गतिमा हामी जानु पर्थ्यो त्यहाँ अहिले सकेनौँ कि भन्ने पनि हामीले परेको छ। त्यसैले यसमा हाम्रो मेरो एउटा भनाइ साथीहरूलाई के चाहिँ आग्रह छ भने, किनकि जोसँग बढी अपेक्षा हुन्छ उसँग अलिकति निराशा पनि हुन्छ। जसले अपेक्षै गर्दैन, जोबाट आशै हुँदैन, त्यसो गरेर चर्चा पनि गर्दैन, आलोचना पनि गर्दैन, उसको बारेमा कुनै चर्चा परिचर्चा हुँदैन। हामीमा यो हुनु हामीले अलिकति बढी गर्नुपर्छ, अलि हुन सकेन कि भन्नुको पछाडि हामीप्रति जनताको आशा भएर नै हो। किनकि अहिले पनि त नेपालमा निर्वाचन आयोगमा दर्ता भएका 180 भन्दा बढी पार्टी छन् नि त। अहिले स्थानीय निर्वाचनको क्रममा पनि हामी चौथो पाँचौँ पोजिसनमा त छौँ, तर कोही मान्छेहरूले चाहिँ नयाँ शक्तिले जुनले आउनुपर्थ्यो आएन भने किन चर्चा गरे भने किनकि हामीबाट अपेक्षा, हामीभन्दा पछि तल त थुप्रै पार्टी सबै पार्टी छन् नि, तर तिनीहरूको कुनै चर्चा भएन। तर हामीबाट किन चर्चा भयो भने हामीबाट जनताको अपेक्षा छ। त्यसो भएको हुनाले हामीले यसलाई सकारात्मक लिनुपर्छ र त्यो अपेक्षा पुरा गर्नमा हामीले मेहनत अझ गर्नुपर्छ। जति हुनुपर्ने हो त्यति भएको छैन र हामी सन्तुष्ट भएर बस्नु हुँदैन। सन्तुष्ट भएर बसियो भने विकास पनि हुँदैन। त्यस अर्थमा हामीले समग्र समीक्षा गरेर कहाँनिर हामी चुक्यौँ, कहाँ कमजोरी हाम्रो भयो, वैचारिक राजनीतिक रूपमा एउटा स्पष्ट धार कोर्न निम्ति हामी अलिक चुक्यौँ कि अथवा एउटा वैकल्पिक राजनीति हो, यो हिजोकै निरन्तरता होइन, एउटा नयाँ क्रमङ्गता हो भन्ने कुरा बुझाउनमा हाम्रो त्रुटि रह्यो कि हामी विभिन्न पृष्ठभूमिबाट आएका मानिसहरूले आफ्नो त्यो पृष्ठभूमिका ह्याङओभर त्याग्न नसकेर फेरि उही पुरानै एउटा शक्तिकै एउटा परिवर्तित रूप, त्यसको एउटा टुक्राको अर्थमा हामीले ग्रहण गऱ्यौँ कि जनताले चाहिँ हामी बिल्कुल नयाँ हौँ, वैकल्पिक शक्ति हो भन्ने बुझाउन सकेनौँ कि हामीले आफ्नो समीक्षा गर्नुपर्छ। त्यसको सँगसँगै चाहे जनताले हामीबाट अपेक्षा गरेको के थियो भने पुराना राजनीतिक शक्तिहरू यो गत एक वर्षभित्र पनि कुनै ढङ्गले पनि सचिने तिनले कुनै सङ्केत देखाएनन्। देशमा यति ठुला ठुला भ्रष्टाचारका काण्ड भए, अर्बौँका काण्ड भ्रष्टाचार काण्ड भए, एनसेल प्रकरणदेखि लिएर यो कर खर्चौट प्रकरण हुँदै यो बुढी गर्ने प्रकरणसम्म आइपुग्दाखेरि यो चाहिँ दसौँ बिसौँ अर्बका र टोटल गर्दाखेरि त झन्डै खर्बभन्दा बढीका भ्रष्टाचार गत एक वर्षभित्र यो देशमा भएका छन्। र पुराना ठुला भन्ने दलहरूको एउटा सिन्डिकेटको रूपमा बाँडीचुँडी खाएर उनीहरू त्यो बारे कोही पनि बोल्दैन। उदाहरणको निम्ति अहिले बुढीगण्डकीको जुन पछिल्लो प्रकरण भयो त्यसमा चाहिँ मैले भित्रबाट पाएको 7 अर्बको चाहिँ कमिसनको त्यहाँ खेल भएको छ र त्यसमा तिनवटै दलका प्रमुख नेताहरूले निम्ति भागभन्डा लिएर उनीहरूले त्यो पेशी त्यहाँ लिइसकेका छन्। त्यसैले हामीले यो विषय हामीले उठायौँ र कोही पनि बोलेन। मिडियामा पनि तपाईँले हेर्नु, सीमित सानो कोही कुना कुना केहीले बोले, थुप्रै मिडियाहरूले पनि बोल्न चाहेनन्, किनकि यो यस्तो सिन्डिकेट नेपालमा यस्तो बनेको छ, भ्रष्टाचारको यस्तो सञ्जाल बनेको छ, बाँडीचुँडी खाउँ चुप लागौँ भन्ने जुन एउटा मानसिकता छ, त्यसले गर्दाखेरि देश चाहिँ झन् एउटा बर्बादीको खाँचोतिर जाँदैछ। यस्तो अवस्थामा हामीले जुन पहल गऱ्यौँ, देशलाई चाहिँ एउटा भ्रष्टाचार मुक्त सुशासनयुक्त सुशासन प्रशासन दिने र त्यसको जगमा विकास र समृद्धिको दिशामा लिएर जाने भन्ने जुन हाम्रो सोच छ त्यसको औचित्य र आवश्यकता अहिले पनि छ। त्यसैले यसको निम्ति नयाँ शक्ति पार्टी नेपालले धेरैभन्दा धेरै यस्ता सुशासन सदाचारका पक्षधर शक्तिहरूलाई समेटेर जुन एउटा राष्ट्रिय अभियान सञ्चालन गर्न सक्नु पर्थ्यो, सायद हामी त्यहाँ पछि पऱ्यौँ कि भन्ने यो जनताको एउटा गुनासो र निराशा पनि छ। त्यसैले हामीले सायद अब अलिकति व्यापक जनताको बिचमा गएर राष्ट्रिय यस्ता मुद्दाहरूमा जनतालाई परिचालन गर्ने र एउटा ठुलो अभियानको स्थापित गरेर त्यसको बलमा नै वैकल्पिक राजनीतिक धारलाई स्थापित गर्ने ढङ्गले सायद हामी जानुपर्छ। त्यहाँनिर पनि सायद हाम्रो कतै कमी छ कि भयो र सँगसँगै हामी एउटा वैकल्पिक नयाँ हौँ भन्ने विषयमा हामी एउटा कहीँ न केही न केही त्रुटि भयो भन्ने मलाई चाहिँ लाग्छ। किनकि हामी कता पुरानाबाट हेर्दाखेरि चाहिँ यी पुरानो छोडेको नयाँ भने जस्तो, नयाँले हेर्दाखेरि जति नयाँ हुनुपर्थ्यो यो त पुरानो रह्यो भने जस्तो, यसरी हेर्दाखेरि हामी न नयाँ न पुरानो जस्तो एउटा अब आधा नयाँ र आधा पुरानो भयो भने के हुन्छ भन्नुहोस् त, त्यो त पुरानै हुन्छ नि। अलिकति सुकिलो र मैलो एक ठाउँ मिसाइदिनु भयो, सेतो र कालो मिसाइदिनु भयो भने त कालोले जित्छ नि। अलि सफा र चाहिँ फोहोर मिसाइदिनु भयो भने थोरै फोहोरले पनि गरिदिन्छ। राम्रो एउटा तरकारी पकाएर तपाईँले थोरै गोबर हालिदिनु भयो भने त बर्बाद हुन्छ त्यो त। त्यसैले हामी जतिसुकै राम्रो हामीले काम गरे पनि हामी रहेका कति पुराना खराब प्रवृत्ति र सोचहरू जुन थिए त्यसलाई पुरै परित्याग गर्न नसक्दाखेरि हाम्रो एउटा स्वच्छ जुन नयाँ छवि वैकल्पिक शक्ति देख्नु पर्थ्यो, सायद जनतामा त्यो देखिन सकेन अथवा त्यसलाई धुमिल पारिदियो र थोरै चाहिँ त्यस्ता दागहरू हामीमा देखिए। त्यसले यस्ता विषय हाम्रा दागहरू कहाँनिर छन्, कमजोरी कहाँ छन्, त्यसको चाहिँ हामीले समीक्षा गरेर अगाडि बढ्नुपर्छ। र सँगसँगै हामी विभिन्न पृष्ठभूमिबाट मान्छे आएका छौँ। पार्टी भनिसकेपछि फेरि एउटा निश्चित मूल्य, मान्यता, मर्यादा हुन्छ, सिस्टम हुन्छ, प्रणाली हुन्छ। त्यो प्रणालीमा ढाल्नको निम्ति पनि सायद हामीले अझै मिहिनेत गर्नुपर्छ। हाम्रो विचार, प्रतिभा, क्षमताहरू हामी थुप्रै छौँ, तर त्यसलाई एउटै चाहिँ मिसिनको रूपमा, एउटा सङ्गठन सञ्जालको रूपमा निर्माण गर्न सायद हामी अलिक पछि परेका छौँ। त्यसरी हाम्रो जस्तो देश युरोप र अमेरिकाको तहमा यो अझै पुगिसकेको छैन, अथवा काठमाडौँ जस्तो मात्र पनि यो छैन। यो विविधता हिमाल, पहाड, तराई, मधेसले बनेको, विभिन्न जाति, भाषा, संस्कृतिले बनेको यो ठाउँको यत्रो विविधता समेट्नको निम्ति हामीले तल तल गाउँ र वडा वडासम्म पार्टीको सञ्जाल पुगेन भने त्यहाँ हामीले चुनावमा त्यत्तिकै नतिजा प्राप्त चाहिँ हुँदैन। एउटा विकसित सहरी क्षेत्रमा त एउटा प्रचारको भरले पनि हुन्छ, विकसित देशहरूमा चाहिँ छोटो अलिकति सामाजिक सञ्जालबाटै प्रचार गरे पनि पुग्छ, तर हाम्रो जस्तो चाहिँ विकट ठाउँमा, विविधतायुक्त ठाउँमा सङ्गठनको सञ्जाल निर्माण नगरेसम्म चुनावबाट चाहिँ उचित परिणाम हासिल गर्न सकिँदैन। किनकि अहिलेको चुनावमा पनि हामीले देख्यौँ जुन ढङ्गको चाहिँ अब पुराना राजनीतिक शक्तिहरूले सत्ताको दोहन गरे र जुन शक्ति सम्पत्तिको जुन प्रकारको प्रयोग त्यहाँनिर भयो र चाहिँ जनताको चाहिँ मत सुरक्षित गर्नको निम्ति हम्मे हम्मे पर्ने जस्तो अवस्था भयो। हामीले विभिन्न ठाउँमा हामीले त्यो भोग्यौँ। त्यस हिसाबले पनि चुनावलाई स्वतन्त्र निष्पक्ष बनाउनको निम्ति पनि हाम्रो चाहिँ सङ्गठित शक्ति तल तलसम्म हुनुपर्छ। त्यस अर्थमा हाम्रो सङ्गठनको सञ्जाल तलसम्म नपुग्नु पनि सायद यी हाम्रा कमजोरी रहे। यिनै यस्ता हाम्रा प्रारम्भिक हाम्रा समीक्षाहरू छन्। तर समग्र रूपमा चाहिँ यो दोस्रो चरणको निर्वाचन सम्पन्न भएपछि हामीले समीक्षा गर्नेछौँ र हामीले तपाईँले म विश्वास दिलाउन चाहन्छु, हामीले फेरि एउटा आँट हामीले गर्नै पर्छ। फेरि एउटाचोटि आँट हामीले चाहिँ हाम्रा यी सबै पुराना पुलहरूलाई चाहिँ भत्काएर हामीले अगाडि बढ्ने आँट हामीले फेरि गर्छौँ र हाम्रा जहाँ कमी कमजोरी छन् त्यसलाई निर्मलतापूर्वक हामी समीक्षा गर्छौँ। किनकि एकजना दार्शनिक लाओत्सेले के भनेका थिए भने who knows himself is wise, but he who knows others is wise, he knows himself is enlightened भनेका थिए। अर्कालाई बुझ्ने मान्छे, चिन्ने मान्छे बुद्धिमान हो, तर आफैलाई चिन्ने मान्छे चाहिँ प्रबुद्ध हो। त्यसैले हामीले आफैलाई चाहिँ चिन्न जरुरी छ र हामीले आफ्नो निर्मल समीक्षा गरेर हामीले आफूलाई चिन्नेछौँ र यो देशले हामीबाट, यो देशको जनताले हामीबाट जे अपेक्षा गरेको छ त्यो पुरा गर्नको निम्ति हामी फेरि नयाँ भएर चाहिँ हामी आउनेछौँ। एउटा फिनिक्स पन्छी जुन चाहिँ एउटा ग्रिक मिथकमा आउने गर्छ, त्यो पटक पटक मर्छ र फेरि आफै खरानी लाएर आफैलाई मार्छ र आफै त्यही खरानीबाट बिउतेर फेरि अझ नवजीवन प्राप्त गर्छ भने चाहिँ हामीले पनि फिनिक्स पन्छी चाहिँ हामीले एकचोटि फेरि आफैलाई डढाएर फेरि नयाँ अवतारको रूपमा आउने साहस हामीले गर्नै पर्छ, त्यो हामीले गर्छौँ। त्यसो भएको हुनाले आज यो पहिलो वार्षिक अवसरमा म सबै साथीहरूलाई उच्च मनोबलका साथ अगाडि बढ्न, हामी यो देशको नयाँ एउटा इतिहास निर्माण गर्ने, समृद्ध नयाँ नेपाल बनाउने र नेपाल हिमाल पहाड तराई मधेसलाई जोडेर नेपालको चाहिँ राष्ट्रिय एकता सुदृढ गर्ने र सुशासन सदाचार कायम गरेर नेपालमा एउटा वैकल्पिक राजनीतिक धार निर्माण गर्ने त्यस्तो अगुवा हामी शक्ति हौँ। त्यत्रो जिम्मेवारी बोकेका शक्तिहरूले हामीलाई चाहिँ सुस्ताउने, हामीलाई थकाउने, थकाइ मार्ने, निराश बन्ने छुट हामीलाई छैन। हामीले इतिहासको यो जिम्मेवारी वहन गर्नै पर्छ, त्यो हामी वहन गर्नेछौँ। आजको यो दिनमा तपाईँ हामी सबैले यो एउटा अठोट गरौँ। म तपाईँहरूको अगाडि उभिएर त्यो अठोट म आफ्नो तर्फबाट गर्न चाहन्छु र तपाईँहरूको साथमा निरन्तर रूपमा उभिएर नेपाललाई साँच्चै नै एउटा वैकल्पिक राजनीतिक धार निर्माण गरेर यसलाई समृद्ध हाम्रै जीवनकालमा बनाउने अठोट चाहिँ हामीले गर्नेछौँ। म तपाईँहरूको अगाडि गर्छु र हामी सबैले साझा त्यो प्रतिबद्धता आज व्यक्त गरौँ। यही आग्रह गर्दै पुनः एकचोटि म साथीहरूलाई हार्दिक बधाई र शुभकामना दिँदै आफ्ना भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। अभिवादन।